लिपिको सन्दर्भमा हामीलाई सबैभन्दा ठुलो भ्रम के छ भने लिपि आविष्कार गर्न सकिन्छ भन्ने भ्रम छ क्या। र यो भ्रमबाट सबैभन्दा फर्स्टमा हामी मुक्त हुनुपर्छ। र लिपिको विकास भनेको चाहिँ के भन्छ भने मानव सभ्यताको विकासको क्रममा हामीले त्यो कुन ओडारदेखि सुरु भयो भनेर जुन मानवशास्त्रीहरूले मान्छन् त्यो कुराहरू हामीले यहाँ राखिदिएका छौँ। यहाँ वास्तवमा हामीले यो त्यहाँबाट सुरु गरेका छौँ। यहाँ र यो जो जो साथीहरूले अहिले स्टाटसमा कतिसम्म आएछ भने म सबै थरीको म चाहिँ एक एक घन्टामा बनाइदिइहाल्छु नि, किन यत्रो साह्रो गरे हो यो श्रीजङ्गा लिपिमा चाहिँ किन यति धेरै खेलबाड गरे हो भन्ने पनि छन् साथीहरू। र हामीले यो राखिदिएका छौँ। यहाँ धेरै मानवशास्त्रीहरूले लिपिको सुरुको यस्तो धेरै उदाहरणहरू छ, त्यसमध्ये एउटा मानेको उदाहरण यो हो। र यहाँबाट सुरु भएको र यसबाट अनुकरण गर्दै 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 हामी यो लेभलमा पुगेका छौँ। र म यतिखेर चाहिँ म साथीहरूलाई के भन्न चाहन्छु र तपाईँहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने लिपि आविष्कारको विषय हुँदै होइन। योबाट सबैभन्दा क्लियर हुनुपर्ने यो कुरा हो। आविष्कारको विषय हुँदै होइन, कसैले आविष्कार गर्ने विषय होइन यो। यसलाई के चाहिँ हो भन्दाखेरि हामीले अरू हेरेर त्यसलाई आफ्नो ध्वनि अनुसार एडेप्ट गर्ने विषय हो। यो यसरी चाहिँ हामीले प्रतिनिधित्व गराउन सकिन्छ होला भनेर त्यसलाई हामीले बनाउने त्यो खालको चाहिँ विषय हो। होइन, त्यो कुरालाई पनि हामीले यहाँ सुरुमा लिपि विकासको प्राग इतिहास भनेर हामीले यो एउटा राखेका छौँ। र त्योभन्दा पछि आएर यसले त समग्र संसारको लिपिको विकासको कुरा गर्छ। त्यसपछि हामीले दोस्रोमा चाहिँ के राखेका छौँ भने यो हामीले त्यसपछि चाहिँ हामीले किराँत श्रीजङ्गा लिपि विकासको तथ्यगतभन्दा अगाडि हामीले अर्को पनि अलिकति राखेका छौँ। विशेष गरेर साउथ एसियालाई किराँत श्रीजङ्गा लिपि इतिहासको पूर्व के अरे विकासको चाहिँ पूर्व इतिहास भनेर अलिकति हामीले राखेका छौँ। यसले चाहिँ साउथ एसियामा लिपिको विकासको कुराहरूलाई अलिकति हामीले यहाँ जोडेका छौँ। र यो भनेको बढी यो चाहिँ कस्तो छ भने बढी मिथोलोजिकल कुराहरू नै छन् यसमा, फ्याक्ट अलिक कम छ। अरूलाई जस्तै के भन्छ ब्राह्मी लिपिलाई उदाहरण मानेर, सम्पोटा लिपिलाई उदाहरण मानेर, त्यस्तै के अरे इन्डियाको साउथ इन्डियामा चलेका केही पुराना लिपिहरूलाई आधार मानेर लिपि विशेषज्ञहरूले उहाँहरूले लेख्नुभएको लेखको आधारमा र नेपालको पनि त्योसँग सम्बन्धित विशेषज्ञहरूले लेख्नुभएको लेखको आधारमा अलिकति हामीले यसलाई जोड्ने काम गरेका छौँ। र त्यसपछि मात्रै हामी तथ्यगत यो लिपिको तथ्यगत इतिहासमा आएका छौँ। र तथ्यगत इतिहासमा चाहिँ हामीले यहाँ क्रमशः राखेका छौँ। हामीले ठ्याक्क फ्याक्ट रूपमा भेटिएका र दाबी गरिएकाहरू विशेष गरेर यो बेन्जामिन सुल्जीकोदेखि हामीले सुरु गरेका छौँ र त्यहाँदेखि अहिले वर्तमानसम्म हामीले यहाँ ल्याएका छौँ। र यसमा हेर्ने बित्तिकै मलाई लाग्छ विवाद गर्ने साथीहरू यति हेरे पुग्छ भन्ने लाग्छ। उहाँले अघि 25वटा कुरा गर्नुभयो हाम्रो तारामणि सरले, र त्यसमा यता त्यसपछि सिक्किममा जाँदाखेरि अलिक बढीको कुरा हुन्छ। त्योभन्दा पहिला चाहिँ क्रमशः कसले कति कति प्रयोग गरेका थिए भन्ने कुराहरू हामीले एकदमै पर्याप्त मात्रामा यहाँ तपाईँहरूले पढ्दाखेरि पनि हेर्दाखेरि पनि तपाईँहरू चित्र हेरेपछि पुग्छ भन्ने हिसाबले हामीले राखिदिएका छौँ, त्यो खालको छ। र त्यो कुराहरूमा चाहिँ मलाई के लाग्छ भने साथीहरू जसले एउटा सहज अब कोठामै बसेर आफ्नो बेडमै सिरानी लाएरै होइन, अहिले त सहज छ र मिडियालाई जसरी उहाँहरूले चाहिँ मिसयुज गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ फर्केर हेर्नको निम्ति म अनुरोध गर्छु, तथ्यमा आधारित भएर कुरा गर्नलाई म अनुरोध गर्छु। होइन, त्यो कुराहरू हामीले यहाँ यसमा राखेका छौँ। र अर्को कुरा हाम्रो अर्को भ्रमको कुरा पनि हाम्रो अघि डाक्टर साहबले पनि भन्नुभयो, मलाई लाग्छ त्यो हामीले यहाँ 48 देखिए पनि 48 वास्तविक होइन। र यहाँ हामीले तथ्यगत रूपमा मैले अघिल्लो पटकको छलफल यो खाम्बा टिमले आयोजना गरेको छलफलमा मैले भनेको थिएँ, अहिलेसम्म संस्थागत रूपमा यो लिपिको नाम धेरै भन्दा भन्दै पनि मैले चाहिँ तिनवटालाई संस्थागत रूपमा लिपिको नाम मानेको छु। यो लिपिको नाममा मेरो व्यक्तिगत धारणा छुट्टै छ होइन, तर मैले तिनवटालाई चाहिँ मैले व्यक्ति के भन्छ एउटा यो लिपिको नामको रूपमा मानेको छु। इन्डियामा जाँदाखेरि विशेष गरेर त्यहाँको सिक्किमको स्टेट सरकार, त्यस्तै गरेर उनीहरूको चाहिँ केन्द्रीय के अरे शिक्षा मन्त्रालयले मानेको लिम्बू लिपि, अनि नेपालमा आइसकेपछि संस्कृति मन्त्रालय अन्तर्गतको अभिलेखालयले मानेको किराँत लिपि, त्यसपछि किराँत याक्थुङ चुम्लुङले 2050 साल पुस 15 गते जस्तो लाग्छ।
तेह्रथुमको परिषद बैठकको पहिलो बैठक, त्यो चाहिँ दोस्रो महाधिवेशनको पछिको पहिलो बैठक हो। त्यो दोस्रो महाधिवेशनमा यसबारेमा छलफल भएको छ र त्यसपछि विवाद भइसकेपछि त्यसको निम्ति एउटा आयोग गठन भएर आयोगको प्रतिवेदनको आधारमा त्यो निर्णय गरेको, त्यो तिनवटालाई म चाहिँ आधिकारिक मान्छु। र त्यसमध्ये पनि हामीले अहिले अघि डाक्टर साहबले भन्नुभयो, तारामणि डाक्टर साहबले, यो चाहिँ यो समन्वय समितिले जे जिम्मा दियो त्यो हामीले काम गरेको भनेर भन्नुभयो। हाम्रो वास्तविकता त्यो नै हो। किनभने किराँत समुदायभित्रको सामाजिक संस्थाहरूको साझा संस्थाको रूपमा यो किराँत समन्वय समिति छ। त्यो समन्वय समितिको सदस्य सङ्गठन संस्था याक्थुङ चुम्लुङले त्यो आधिकारिक रूपमा पारित गरेको नामलाई उहाँहरूले सिफारिस गरिदिनु भयो। हामीलाई त्यो भन्नुभएको छ, यो नाममा काम गर है भनेर उहाँहरूले भन्नुभएको छ, होइन? उता इन्डियाले मान्यता दिएको नाममा काम गर भन्नुभएको छैन उहाँहरूले। र नेपाल सरकारको त्यो शिक्षा मन्त्रालय के अरे उसको संस्कृति मन्त्रालय अन्तर्गतको त्यो अभिलेखालयले दिएको नामको आधारमा त्यो काम गर भन्नुभएको छैन। उहाँहरूले आफ्नै एउटा के भन्छ त्यो एउटा ब्रदर के भन्छ सिस्टर अर्गनाइजेसन भन्ने कि ब्रदर अर्गनाइजेसन भन्ने के हो होइन, त्यो खालको एउटा पार्टनर अर्गनाइजेसनले निर्णय गरेको नाममा गर भनेर भन्नुभएको छ। त्यसमा हाम्रो केही अभिव्यक्ति छैन, उहाँहरूले दिएको कुरामा हामीले काम गरेको, त्यहाँ मेरो निर्णय छैन, हाम्रो तारामणिजीको निर्णय छैन, हामी बाँकी अरू सर र हाम्रो कसैको म्याडमहरू कसैको निर्णय छैन। त्यहाँ उहाँहरूले दिनुभएको जे टास्क हो त्यसमा हामीले गरेको काम हो त्यो। र त्यो अर्थमा पनि हामीले बुझ्न आवश्यक छ भन्ने मलाई लाग्छ। र मैले अहिलेसम्म लिपिको बारेमा अध्ययन गर्दाखेरि लिपिको नाम दुईवटा अर्थमा राखे, दुईवटा आधारमा राखिँदो रहेछ। एउटा आधार भनेको सबैभन्दा प्रबल र सबैभन्दा चलेको आधार भनेको सभ्यता। तपाईँले देख्नु भएको छ देवनागरी, देव त पछि यता शाहदेवहरूले चलाएपछि देव थपे होइन, तर त्यस खास गरी नागरी हो, त्यसको नागरी लिपि हो भनेको नगरवासीहरूले चलाउने त्यो लिपि हो। रोमन हामीलाई थाहा छ, त्यसको रोमन सिभिलाइजेसनको त्यो लिपि हो। र त्यस्तो धेरै छ, तर फेरि केही त्यो रोमनलाई नै एडप्ट गरेको, जस्तै रसियन लिपिमा त्यहाँ चाहिँ फेरि त्यो जसले एडप्ट गर्यो उसको नाममा फेरि त्यो छ, त्यस्तो पनि छ। भनेको केही चाहिँ त्यो कन्ट्रिब्युट गर्नेहरूको आधारमा पनि हुँदो रहेछ। र हाम्रो नेपालको आधारमा भन्नाले अघि मैले भने तिनवटा आधिकारिक नाममध्ये दुईवटा आधिकारिक नाम चाहिँ बढी सिभिलाइजेसनसँग जोडिएको छ। अभिलेखालयले राखेको किराँत लिपिको जुन नाम छ त्यो चाहिँ के भन्छ सिभिलाइजेसनसँग जोडिएको हो। र किराँत इतिहास आफैमा कति फ्याक्ट हो कति होइन भन्ने आफ्नो विवादको विषय आफ्नो ठाउँमा छ त्यो। तर उसले रिकग्नाइज गरेको, नेपालले रिकग्नाइज गरेको के भन्दाखेरि महिषपाल हो, त्यसपछि गोपाल हो, त्यसपछि चाहिँ किराँत हो, त्यसपछि लिच्छवी हो, त्यसपछि मल्ल हो भनेर उसको जुन रिकग्निसन छ, रिकग्निसनको आधारमा उसले त्यो नेमिङ गरेको हो त्यो। र अर्को मैले अघि भने लिम्बूको कुरा पनि सिक्किममा मूल रूपमा सिक्किममा चाहिँ उहाँहरूले के भन्दाखेरि त्यो लिम्बूसँग जोडेर त्यो सिभिलाइजेसनसँग जोडेर उहाँहरूले राख्नुभएको नाम हो। त्यो कुराहरूलाई साथीहरूले जसले विवाद गर्नुभएको छ, मैले उहाँहरूसँग अनुरोध पनि गरेको थिएँ, गरेको छु र अहिले पनि गर्छु। ज्ञान निर्माण भन्ने कुरा भनेको एउटा पद्धतिमा हुन्छ, नलेज कन्स्ट्रक्सन एउटा पद्धतिमा हुन्छ। तपाईँहरूले पद्धतिमा गर्नुभयो भने हामीले रिकग्नाइज गर्ने हो। हामीले भोलि लेख लेख्दा होस्, भाषण गर्दा होस्, हामीले फलना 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 जस्तै मैले चुम्लुङको कुरा गरेँ, फलना फलनाले चाहिँ यसरी गरे है, बाई प्रोसेस यसरी गरे र हामी रिकग्नाइज गर्छौँ। हामीले चाहिँ एउटालाई चाहिँ के अरे काँधमा बोकेर हिँड्ने, अर्को लात्तीले बोकेर लात्तीले हानेर हिँड्ने कुरा त हुँदैन। हामी जे एक्जिस्टिङ हो त्यसलाई हामीले रिकग्नाइज गर्ने हो र त्यसमध्ये आफ्नो तर्क चाहिँ छ भने फेरि हामी राख्ने हो। तर यो त हाम्रो तर्कको कुरा छैन, अघि मैले भने हाम्रो तर्कको कुरा छैन, हामी खालि समन्वय समितिले दिएको जिम्मेवारी हामीले वहन गरेका छौँ। र त्यो अर्थमा पनि हामीले यो चाहिँ त्यो हिसाबले गरिएको काम हो। नामको सवालमा पनि त्यो एउटा कुरा राखेँ। अर्को सङ्ख्याको कुरामा चाहिँ हामीले त्यो सङ्ख्यामा हामीले यो अहिले धेरै देखिए पनि यो चाहिँ के मात्रै भन्दाखेरि हामीले मूल रूपमा अघि डाक्टर साहबले भन्नुभयो जस्तै जे प्रचलनमा छ त्यो प्रचलनमा भएको भने सबैको प्रयोग भएको छैन। म फेरि तपाईँलाई एकदम त्यो फ्याक्ट भन्न चाहन्छु। त्यो के भन्छ अभिलेखालयले प्रस्तुत गरेको त्यहाँ हामीले त्यसलाई पनि प्रयोग गरेका छैनौँ होइन। त्यस्तै गरेर रणध्वज नेम्बाङले गर्नुभएको त्यो पनि हामीले त्यसलाई पनि प्रयोग गरेका, त्यहाँ पनि पर्याप्तै छ चिन्हहरू नभएको होइन, तर हामीले त्यसलाई गरेनौँ। किन गरेनौँ भन्दाखेरि पछिल्लो यता वाम्बुलेमा जुन प्रयोग भइरहेको थियो त्यसले धेरै कुराहरू कभर गरिराखेको थियो।
र वाङ्गुलेमा प्लस केही चाहिँ ग्यापहरू थियो, त्यो ग्यापहरूको लागि चाहिँ हामीले अघि नै भन्यौँ, हामीले संसारभरि सबैले मान्ने भनेको त्यही आइपिए हो। त्यो आइपिएबाट त्यो चिन्हहरू ल्याएर हामीले जोड्ने गरेका छौँ, जुन चाहिँ हामीले लिम्बू भाषा लेख्दाखेरि पनि हामी त्यही गर्छौँ। अहिले पनि हामी जस्तै देवनागरीमा लेख्यौँ भने मुनिपट्टि केलातु भनेर लेख्यौँ भने मुनिपट्टि एउटा थोप्ला थप्छौँ, अनि मनाहा भनेर चाहिँ देवनागरीमा लेख्यौँ भने पछाडिपट्टि एउटा ग्लोटल चिन्ह ल्याएर राख्छौँ। त्यस्तै गरे हो, त्योभन्दा बढी केही नै होइन। तर कुरा चाहिँ बाहिर चाहिँ कस्तो आएको छ भने एकदमै त्यो सबै कुराहरू सबै सिद्धियो, स्वाहा भयो भन्ने खालको छ होइन। र त्यो केही पनि भएको होइन। र हामीले मलाई चाहिँ के लाग्छ भने हामी चाहिँ कसैले चाहिँ तिम्रो कान त कागले लगेर गयो नि भन्दाखेरि कान छाम्ने होइन, कागपछि लागेर कान त लग्यो कागले, यही कागले लग्यो भनेर हामीले चाहिँ लखेट्ने, हाम्रो चाहिँ त्यो बानी मात्रै भइरहेको छ। र हामी चाहिँ वास्तवमा यो के भन्छ राजतन्त्रको त्यो निरङ्कुशताबाट, पञ्चायतबाट होइन, के भन्छ एउटा राजतन्त्रात्मक बहुदलीय व्यवस्थाबाट अहिले हामी लोकतन्त्रमा पुगेका छौँ। यति पुग्दाखेरि पनि हाम्रो चेतनाको लेभलमा चाहिँ हामी अझै पनि कता कता मलाई त्यो घरिघरि लाग्छ, धेरै पछाडि छौँ भन्ने लाग्छ।